सबैलाई स्वागत छ मेरो ब्लगमा। आज चाहिँ हामी इन्डियामा आएको छौँ, इन्डियाको सुकुना भन्ने ठाउँमा। त्यही भएर यहाँ चाहिँ अब हाम्रो एउटा भतिज केटोको छोरा, हाम्रो नातिको दाजु भाउजूले बोलाएको थियो र टक्क लगाएर हामी यहाँ आएको छौँ। त्यही भएर यहाँ के यसो आएको थियौँ। आज चाहिँ हामी तपाईँहरूलाई देखाउँछु है त। यहाँ टक्क जाने भित्र यहाँ खानेकुरा बनाउँदैछ। यस्तो छ बस्ने सिटहरू त मजाले बनाएर आएको छ। दाजु घर यो।
कति गर्‍यो तिम्रो
यो नाति केटो प्रितम भतिजको छोरा, उहाँको चाहिँ आज यहाँ व्रत हुँदैछ। यस्तो छ माताजीको, यस्तो छ यहाँ। सबै यहाँ सामान ठिक गरिसकेको छ दाजुले। पहिलाको हाम्रो छोरी निशा। यस्तो छ।
अब नि यो अक्षताले यसो यहाँ पर्छ यो लुगाहरूलाई, लुगा कैँचीहरूलाई, यहाँ चुनाहरूलाई पर्छ यसो।
त्यत्तिकै भन्नु न, आज मेरो छोराको छेवर यस्तो के के भन न।
अनि यो वाबु उठाउ।
आयाम, तिमी त्यहाँ बस।
यसो, यसो।
के के सम्झिने?
यो यसो नयाँ लुगा कैँचीले पूजा गरेको।
बियो बनाएको।
लुगा। लुगा। ल, अब उठाउ, फेरि उठाउ।
ओ, यता त छैन।
अब टाउकोमा भइरहेको छ। ल, त्यो आजको शुभ दिन। आज हाम्रो सपरिवार मिलेर आज एउटा
छिटो छिटो बोलिहाल त।
भान्साघरको सुन्नु भाइहरूको एउटा 21 पुस्ताको नातिको चाहिँ ताङखोमा।
कति सालमा गर्नुहुँदैछ नातिको ताङखोमा?
हजुर, 6 सालमा गर्दा पनि भयो, तर केही अप्ठ्यारोको कारणवश आज 2 सालमै गरिरहेको छौँ। त्यही भन्न चाहन्छु म। अरू त अब अनि हाम्रा जुन नामद्वारा
धारा पानी, पौवा, सबै कुरो हुँदैछ आज यहाँ।
के भयो त हौ अनि?
हाम्रो नातिको छेवर आज।
सुपरम्यान पो त आयो, स्पाइडरम्यान।
भयो, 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 भयो।
भयो, ओके, फिनिस, फिनिस।
योमा यो
ल, नातिको केस अब
मान्यता चाहिँ के छ भने हाम्रो
काटिन्छ, अब काटिनेछ।
जला नालामा लगेर हामीले बगाइदिने चलन छ। अब नानीलाई खोला उता हामी यता हिलो होला, बाटै बाटो बाटै बाटो।
ल, अब यो अघिको नातिको केस काटेको अब यो खोलामा चट्ट लगाएर बगाइदिने हो यो खोलामा।
रोग व्याधि दुःख सबै के अरे ऊ भएर जाओस् होइन, हरानाम रोगहरू हर सबै हरानाम भयो।
जन्मिँदैदेखि लिएर आएको केस हुन्छ नि, दुःख कष्टहरू लगेर जाओस्, यही कामना छ। आउने दिनहरूमा केसहरू।
ठिक छ। नातिको केस बगाइयो।
हाम्रो उता अर्कै चाम।
भान्जा त राजाको छोरा जस्तो भयो, ए नाति त राजाको छोरा जस्तो भएछ हौ।
यही राख न यहाँ।
खै, हातमा यसो।
अलिकति
भान्जा त राजाको छोरा जस्तो भयो, ए नाति त राजाको छोरा जस्तो भएछ हौ।
यो पैसा पनि
खै मम्मी चाहिँ कहाँ जानुभयो?
ए, मिठो खाना।
हस्,
खुवाइँदैन। त्यसले त युट्युबदेखि केही नखाएको।
एकजना त फेरि मोबाइलमा।
त्यहाँ दिदीलाई झोला यता लगाइदियो।
नाति केटोलाई आशीर्वाद दरो दिनु है बुढा मान्छे। आशीर्वाद दरो दिनु। तिनजना छ नि फेरि, सबै नाति नातिनीहरू। ए हो, यता पनि नाति। अब आमालाई त पर्दैन हौ।
काकाको त फेरि भ्लग आउँछ होला नि काका, होइन? भ्लगर।
ल नाति, अर्को नाति। नातिको टिका फुटेछ क्या हो? ल नाति, हस् त ल है। हाम्रो काइँली दिदी, काइँली दिदी भेना, अब पालो।
म त हेर्ने मात्रै होला भनेको।
ल भेना अब।
रुमालले पुछ्दैन नि, आँखामा पर्छ। रुमालले पुछ्दैन। यहाँ पनि छ। ल, हाम्रो नानी ठुली ठुली ज्ञानी ज्ञानी हुनु, एकदम नाति नै हो। र नाति पनि एकदम धेरै पढ्ने हुनु ल। आज्ञाकारी ल। ल, नाति, मेरो नातिलाई ल, ल, ल। ए नाति, ल, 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 ल। ल, नाति।
भेना, ठिक छैन?
एकदम ठिक भन्नुपर्छ नि, एकदम।
ठिक हुनुपर्छ है।
घरको मान्छे कहाँ बाहिर बाहिर गर्नु? यता, यता। यहाँ बस्छ।
काइँली दिदी भेना। ए, बुढा मान्छेहरू राजा जस्तो देखिरहेछ, बुढा मान्छेहरूलाई ज्ञानेन्द्र राजा जस्तो देखिरहेको छ।